राष्ट्रिय मानव अधिकार आयोगले वर्तमान सरकारलाई मानव अधिकारको क्षेत्रमा तत्काल गर्नुपर्ने सुधार र प्राथमिकताका विषयहरू समेटेर सुझाव पेश गरेको छ। आयोगले नेपालको संविधान, प्रचलित कानून तथा नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि अनुसारका दायित्व कार्यान्वयनमा ध्यान दिन सरकारलाई आग्रह गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलका अनुसार वैशाख 25 गते पठाइएको पत्र मार्फत मौलिक हकको प्रभावकारी कार्यान्वयन र कानुनी सुधारलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको छ। आयोगले लामो समयदेखि निष्कर्षमा पुग्न नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई पनि तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। यसलाई मानव अधिकार संरक्षणको महत्त्वपूर्ण पक्षका रूपमा हेरिएको छ। त्यसैगरी मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना कार्यान्वयन, विकास र मानव अधिकार बीचको अन्तर्सम्बन्ध सुदृढीकरण तथा अन्तर्राष्ट्रिय मानव अधिकार संयन्त्रबाट प्राप्त सुझावहरूको कार्यान्वयनमा पनि ध्यान दिनुपर्ने उल्लेख गरिएको छ। आयोगले आफ्नो संस्थागत सुदृढीकरण, निर्वाचन प्रणाली सुधार, सार्वजनिक सेवा प्रवाहमा सुधार तथा मानव अधिकार संरक्षणसँग सम्बन्धित विभिन्न पक्षमा सुधार आवश्यक रहेको सुझाव पनि दिएको छ। समग्रमा आयोगले मानव अधिकार मैत्री शासन प्रणाली निर्माणका लागि नीति, कानुन र कार्यान्वयन तहमा प्रभावकारी कदम चाल्न सरकारलाई स्पष्ट रूपमा ध्यान आकर्षण गराएको छ।